छ त आमै, यस्तो त कहाँ पाइन्छ नि आमै, मोडो छ केटी यसरी। ए आमा छोरी घुम्न आउनु पर्यो, कति खुसी खुसियाली समय खुसियाली।
दाहिने हातै हो यिनीहरू होइन। जतिखेर पनि तपाईँ चाहिँ यताउता तपाईँको काम गर्नुलाई भने अरविन्दले त हिजो मैले दुईवटा सिमेन्ट बोकेको, उसले पनि दुईवटा सिमेन्ट बोकिहाल्यो, गुड जब भनेर म धन्यवाद दिएँ।
है। ओहो।
तर बाउ बाउ नै हुन्छ होइन, बेराल बेराल नै हुन्छ, बाघलाई बेरालले सिकाएको सबै कुरो।
यही देशको ढुङ्गा माटो।
उहाँहरूलाई पनि चित्त बुझ्छ बिना ठेकदार होइन, एउटा मिस्त्रीको भरमा श्रमदाताले चाहिँ काम कस्तो कस्तो गर्दो रहेछ भन्ने कुरो। अब यो
हाम्रो यहाँनिर ड्रेनलाई तलसम्म गएर देखाउँदै देखाउनु भनेर भन्नुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि म यहाँ तल जान लागिरहेको छु।
होइन हुँदैन, जान्छ।
र यसै गरेर तपाईँहरूको काम अब सकियो हो? सकियो काम दाजु आजलाई?
आजको काम सकिएको छ होइन।
हजुर।
यो हाम्रो फर्मा चाहिँ लाउनुलाई अब टाइम लाग्छ। फर्मा फेरि त्यही तलको नै निकालेर माथि लागेको हो। त्यो भएकोले गर्दाखेरि चाहिँ काम आज यति चाहिँ समापन चाहिँ भन्नु पर्यो।
ए आजलाई चाहिँ है?
हजुर, आजलाई चाहिँ भोलि बिहानदेखि गुटुङटुङ।
ओहो, गुटुन्डुङ तयारी, यो भोलिको लागि तयारी।
हजुर, भोलिको लागि एकदम रेडी टु मुभ।
ल यो तरिकाले यो अहिले मलाई यहाँनिर कमेन्टमा होइन यो काम गरेको ठाउँ पनि देखाउनु भनेर भन्दै हुन्थ्यो क्या, त्यही भएर यो ठाउँ यसरी बनाएको छ, यसरी बनाउनु भएको छ हाम्रो दाइहरूले।
हजुर, ए हजुर, यो चाहिँ अब एकदमै अप्ठ्यारो ठाउँ छ होइन। यो जुन स्पोर्ट अप्ठ्यारो देखिहाल्नु भएको छ नि, यो अप्ठ्यारो स्पोर्ट भएकोले गर्दा चाहिँ हामीले यो खालको च्यादर अब तेर्स्याएर यहाँदेखि माल झारेर बगाएर तल लाउनु पर्ने हुन्छ।
डाइरेक्ट डाइरेक्ट।
धेरैले मलाई पनि भनिसक्नु भएको छ, के अरे ठेकदारको हो भने चाहिँ यो आधी नै यतिमै छोडेर भागिसक्थ्यो भनेर।
बाहिर जान
ए हजुर।
यहाँ त अन्त लेबर चार्ज, मिस्त्री चार्ज, अनि तपाईँ चाहिँ यो भनौँ न सिमेन्टहरूको माल मिटरहरूको नै धेरै चार्ज लाग्ने भएकोले गर्दा ठेकदार चाहिँ
खुकुरी हल्का
ए
भागिसक्थ्यो रहेछ क्या।
दाजु, खुकुरी हल्का निस्किरहेको छ।
ल हेर्नु त है, ल हाम्रो दाइले साँच्चै ठेकदार भएको छ भनेर भन्दै हुन्थ्यो।
तर यो तपाईँको हामी एउटा श्रमबाट गर्ने हो।
ल
हामी श्रमबाट गर्नेलाई अप्ठ्यारो गाह्रो भिड पारा घाम पानी हामी केही भन्दैनौँ। अब देखिहाल्नु भएको छ, यो यहाँदेखि यता चाहिँ अलिअलि सेतो छ, यहाँदेखि उँधो र हुन त फेरि त्यसमा असर पर्न जान्छ, अफ्रिका नै पुगिसकेको छ।
हो है, यो तरिकाले काम गरिरहनु छ, यो तरिकाले विकास गरिरहनु भएको छ देश विकासका लागि होइन।
हजुर, हामी हजुर जस एउटा हजुर चुनौती भनेको चाहिँ एउटा आर्मी लाइफ नै छ यो श्रमदान भनौँ न। आर्मीमा चाहिँ तपाईँ चाहिँ के भन्छ भनेदेखि बाउ आए पनि भाइ आए पनि होइन, हामीले चाहिँ नै कसम चाहिँ त्यो खालको खाएको हुन्छ नि त। जस्तो कि यहाँ चाहिँ अब घाम पानी आए पनि हामी हजुर कुनै चुनौती हुँदैन, हजुर काम गर्नै पर्छ।
लड्नै पर्छ भन्ने खालको होइन, हामीले काम गर्नै पर्छ भन्ने खालको होइन।
अलिक कोप्रो कोप्रो नै हुनुपर्छ र नवीनजी फेरि साइडतिर भाग्छ होला। हजुर
भोलिको लागि यो तयारी। ल फर्मा लाएर दुई स्टेप गरिसक्नुभयो तपाईँले ढलाइ होइन दाजु?
हजुर हजुर, दुई स्टेप।
एक स्टेप यहाँनिर, फेरि आज दुई स्टेप।
हजुर, यता दुई स्टेप भयो, यता एक स्टेप भयो होइन।
अब कति स्टेप छ अझै बाँकी?
अब यो एक स्टेप जान्छ, त्यहाँदेखि फेरि यहाँदेखि ठ्याक्कसँग सेटिङ गरेर मिलाउँदै तल चाहिँ हान्नुपर्ने हुन्छ यो तलसम्म नै।
हजुर।
त्यो जुन जुन त्यो एक स्टेप छ नि, त्यो स्टेपदेखि चाहिँ ट्याक्क तलसम्म सिधाइ।
ओहो, यसलाई ग्याबिन के भन्छ, यसलाई फ्लेम के वाल भन्छ?
Plumb concrete wall, plumb concrete wall.
ए प्लम कङ। ओहो, ल यहाँनिर उहाँहरूले प्लम कङ्क्रिट वाल होइन बनाउँदै हुनुहुन्छ।
हजुर, प्लम कङ्क्रिट।
अझै 2-3 स्टेप लाग्छ होला होइन।
हजुर हजुर
पारिपट्टिको यो पाइप पानी झरेमा खाल्डाखुल्डी जम्मै टालिसक्नुभयो, त्यसबारेमा अघि नै हाम्रो दाजुले भनिसक्नु भएको छ होइन।
हजुर, त्यो जुन धेरै खालका त्यो चाहिँ हिजो मेरो साथी अथवा भाइले चाहिँ तपाईँ चाहिँ नवीन साम्पाङ राई, उहाँ चाहिँ लेबरबाट गर्दै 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 मिस्त्री, हेड मिस्त्री, ठेकदार
चल्दैछ र हाम्रो दाईहरू निरन्तर खटिरहनु भएको छ होइन दाजु? ठिक छ नि, ठिक छौँ नि हामी, ठिक छौँ। ल यसै गरेर यहाँनिर यसरी यहाँनिर फेरि यो ढुङ्गाहरू हाल्नु भएको छ होइन दाजु?
त्यो अहिले नचलाउ मेरो भाइ,
यो ढुङ्गाहरूमाथि फेरि के अरे थपेर फेरि यस्तै सेटिङ कार्ड लगाएर फेरि ढलाइ फेरि हुन्छ होइन?
अरू आउँछ नि। हजुर, भोलि यता हुन्छ, अब पर्सि फेरि भोलि नै पनि यहाँ हुनसक्छ। तपाईँको चाहिँ भोलि चाहिँ अब त्यो जुन यो निकालिन्छ, निकालेर फेरि त्यो माथिसम्मको लागि फेरि हाल्नुपर्ने हुन्छ होइन।
ए हजुर हजुर।
एकदमै गाह्रो गाह्रो, एकदमै काम गाह्रो। तपाईँ चाहिँ यो त तपाईँको हामीले भन्न सकिँदैन कि 2 महिना पनि लाग्न सक्छ होइन।
अब कति दिन लाग्ला त दाजु यो तपाईँहरूको काम? 2 महिना नै लाग्न सक्छ।
2 को श्रमदान मध्येको सबैभन्दा चुनौती काम चाहिँ यही हो।
एकदमै गाह्रो,
यस एकदम अप्ठ्यारो ठाउँ हो। अब तपाईँको हामीले यसमा क्राउड श्रमदाता लाउन सकिँदैन।
ओहो,
क्राउड श्रमदाता लगाइयो भने तपाईँ चाहिँ कामै हुँदैन होइन।
कामै हुँदैन।
अनि तपाईँ चाहिँ अब ठिक्कको मान्छे लाउनु भन्नु कम्ती मान्छे भयो भने नि कामै गर्नु गाह्रो होइन। अब यहाँ ढुङ्गा पनि दिनु पऱ्यो, अब यहाँ तपाईँ चाहिँ मसला पनि फ्याँक्नु पऱ्यो, मसला यहाँदेखि चिप्लाउनु पऱ्यो होइन। धेरै नै जस गाह्रो खालको काम हो यो होइन। र पनि हामीलाई गाह्रो अप्ठ्यारो श्रमदातालाई हुँदैन। हामीले जसरी भए पनि हामीले यो देश बनाउन लागि हर्क साम्पाङ रिभोल्युसन टिम भनिसकेपछि तपाईँ चाहिँ हामी एकदमै जतिखेर पनि हामी तैनात सिपाही हो देशको लागि, देश बनाउनु लागि होइन। जसले जे भने पनि। अब तपाईँ चाहिँ यो आएर ठेकदार साहबहरूले पनि हेर्नुभयो भनेदेखि जस उहाँहरूलाई पनि चित्त बुझ्छ। बिना ठेकदार होइन एउटा मिस्त्रीको भरमा श्रमदाताले चाहिँ काम कस्तो कस्तो गर्दो रहेछ भन्ने कुरो अब यो ट्र्याक्क बनिसकेपछि उहाँहरूले बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ होइन? एकदमै दाजु धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ हुन्छ हुन्छ।
भाइ तरिकाले बन्दैछ यहाँनिर भाइ र यहाँनिर अर्जुन भाइ, हाम्रो धरती हाम्रो आकाश।
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
ओहो भाइ गीत त खतरा गाइदो रहेछ त है, मेसाको गीत।
हजुर
ल एक लाइन गाइदिनु त, काम गरेर थकित अवस्थामा।
ल।
हजुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। यही देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश। श्रमरूपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
कति मिठो गीत। ल भनेपछि काम गरेर थकित अवस्थामा हाम्रो भाइले एउटा गीत पनि सुनाइसक्नुभयो, मिठो गीत मेरो हर्क साम्पाङज्यूको गीत गाएर सुनाउनु भयो।
ए हो,
यो दुई युवाहरूलाई यो उहाँको जोस जाँगर देखेर तपाईँ के भन्नुहुन्छ ज्ञान दाजु?
म अलिक सर्ट मात्रै भन्छु है, श्रमदाता हो, कहिले थाकिँदैन थाकिन्छ होइन, कामको चटारो हुन्छ, त्यो भएर कम्ती बोल्छौँ हामी, काम धेर गर्छौँ, त्यो कुरो थाहा भएको हो।
हजुर हजुर।
यता हाम्रो महजोडी चाहिँ असारमा होइन चटक्क पारेको यसपालिको बर्खा चाहिँ काट्नुको लागि दुईवटा बर चाहिँ ट्याक्क जोडेको जस्तो छन् मेरो भाइहरू होइन। त्यसो भए भन्दाखेरि अनर्थ नसोच्नु होला।
हजुर हजुर, नसोच्नु होला।
हाम्रो महजोडीलाई अघि पनि मैले भनिसकेको छु, हाम्रो मेयर साहब र उपमेयर साहब जस्तै एकदमै जोडी मिलेको ट्याक्कसँगले के होइन, त्यस्तै देखेको छ।
ओहो ओहो
मतलब काम गर्दाखेरि मिलेर काम गर्छन् मेरो भाइहरू।
ओहो।
अनि मलाई धेरैले नै सपोर्ट गर्नुभएको छ र पनि अरूले अनर्थ नसोच्नु होला, दुईवटा भाइहरूले चाहिँ मलाई ठुलो सपोर्ट गरेको छ। म यति खुसी छु कि म यो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको अध्यक्ष भएर पनि तपाईँको चाहिँ नि म धेरै अध्यक्षको म पद हो भनेर चाहिँ म चाहिँ नि बस्दिनँ होइन।
म ढुङ्गा माटो उठाउनु म कुदिरहेको हुन्छु, गिटी पनि यता मगाइरहेको हुनु पऱ्यो, बालुवा मगाइरहेको हुनु पऱ्यो, सिमेन्ट मगाइरहेको हुनु पऱ्यो। अब तपाईँ चाहिँ धेरै कामहरू हुन्छ र पनि म काम गरिरहेको हुन्छु होइन। किनभने अध्यक्ष त पर बसेर काम कसो गर्दैछ भनेर हेर्नुपर्ने हो खास चाहिँ होइन। खास भनौँ न यो पहिलाको चल्ने प्रचलन चाहिँ त्यो थियो, तर अहिलेको चाहिँ तपाईँ चाहिँ हाम्रो जस्तो हाम्रो नगर प्रमुख श्रम महागुरु हुनुहुन्छ नगरपिता, उहाँले जसरी तपाईँ चाहिँ एउटा हामीलाई मार्गदर्शन र एउटा काम सिकाउनु भएको छ, कमान्डरले लिडरसिप सिकाउनु भएको छ, त्यसरी नै म चाहिँ त्यसरी नै गरिराखेको देखिरहनु भएको छ। त्यो भएकोले गर्दा हाम्रो महजोडी मेरो दुईजना दिल्ली र हाम्रो के अरे अरबिन हाम्रो भाइ दुईजनाले चाहिँ मलाई ठुलो सपोर्ट दिएको छ।
दुईजना
मेरो दाहिने हातै हो यिनीहरू होइन। जतिखेर पनि तपाईँ चाहिँ यताउता तपाईँको काम गर्नुलाई अनि अरबिनले त हिजो मैले दुईवटा सिमेन्ट बोकेको, उसले पनि दुईवटा सिमेन्ट बोकिहाल्यो, गुड जब भनेर म धन्यवाद दिएँ।
है। ओहो
तर बाउ बाउ नै हुन्छ होइन, बेरालले बेराल नै हुन्छ, बाघलाई बेरालले सिकाएको सबै कुरो होइन। ऊ रुख चढ्नु चाहिँ सिकायो बेरालले, झर्नु सिकाएन कि अलिकति त्यति चाहिँ मैले फेरि सिकाउनु मिल्दैन।
ए त्यस्तो छ। ओहो ल ल।
त्यो भएकोले गर्दाखेरि धन्यवाद दिन चाहन्छु। र उहाँहरूको एउटा ठुलो मतलब एउटा युवा शक्तिमा चाहिँ कामहरूको भनौँ न राम्रो खालको मार्गदर्शन देखेकोले गर्दाखेरि मेरो नातिले पनि सिङ्गापुरदेखि उहाँहरूलाई एउटा भनौँ न उहाँहरूलाई त्यो एउटा सक्दै नसक्ने अथवा उहाँहरू चाहिँ तपाईँ चाहिँ एउटा कमजोर व्यक्ति भनेर चाहिँ उहाँले त्यो एउटा ऊर्जाशील 5,000 पठाउनु चाहिँ भएको होइन। तर उहाँहरूले चाहिँ उहाँहरू जस्तो चाहिँ अरू युवाहरू पनि नेपालभरको युवाहरू पनि तपाईँ चाहिँ यसरी चाहिँ जागरुक भएर चाहिँ तपाईँ चाहिँ एउटा सचेतना भएर चाहिँ आउनुपर्छ, घरमै पनि काम गर्नुपर्छ। मतलब तपाईँको चाहिँ यो श्रमदानमा मात्रै आएर काम हुने होइन, घरमा पनि आमा बाउलाई सघायो भनेदेखि तपाईँ चाहिँ एक बारको लाइफमा जिन्दा हाम्रो भगवान्हरू चाहिँ खुसी हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा मनदेखि नै पठाउनु भएको। तर अघि पनि मैले भने मिडियामा चाहिँ नबोल्नु भन्नुहुन्थ्यो होइन, मेरो नातिले होइन, मेरो मनदेखि दिएको कुरो मिडियामा भनिराख्नु पर्दैन बाजे भन्नु, तर पनि मिडियामा भन्नु चाहिँ मैले नै भनेको किन बाध्यता छ, यो भन्नुपर्छ। किनकि अरू युवाहरूलाई पनि तपाईँ चाहिँ एउटा ऊर्जाशील बनाउनलाई अरू युवाहरूलाई पनि तपाईँ चाहिँ प्रचार अथवा उहाँले पनि सुनेर चाहिँ उहाँहरू जस्तो चाहिँ तपाईँ चाहिँ हाम्रो भाइहरू जस्तो चाहिँ काम गर्नु पर्यो। काम गरेर सानो मान्छे हुँदैन। म के भन्छु भनेदेखि युवाहरूले काम गर्यो भनेदेखि घरमै पनि काम गर्यो भनेदेखि बाचिन्जेलसम्म काम लाग्ने कुरो हो। किनकि जहीँ गयो भने हामी राष्ट्रपति नि किन नहुनु, हामीले राष्ट्रपति भइसक्दा पनि तपाईँ चाहिँ झाडु पोछा होइन, घरको काम पकाउनेहरू सबै कुरो आफैले गर्नुपर्छ नि त। अनि त्यो सिकिराख्यो भने त तपाईँ बाचिन्जेलसम्म काम लाग्यो नि त। त्यो भएकोले गर्दा युवाहरूलाई हामीले यो कुरो चाहिँ सन्देश पुर्याउनुपर्छ भनेर चाहिँ मैले यो कुरो बोलेँ। हस्, धन्यवाद।
धन्यवाद। र हाम्रो दुईजना भाइ के भन्न चाहनुहुन्छ? हाम्रो सहयोग गर्नुहुने हाम्रो कोही दाता हुनुहुन्छ उहाँहरूलाई, उहाँको नाम त नखुलाउनु भन्नुभएको छ तैपनि होइन, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
हामीलाई चाहिँ यो पैसाले चाहिँ हामीलाई हौसला केही बढ्ने छ। अनि यो खर्च चाहिँ हामी सदुपयोग हामी केमा गर्छौँ भने मेरो चाहिँ पढाइ लेखाइमा किताब कपी किन्नु, गाडी भाडाहरू लगायत अब अरू आवश्यक।
कुरामा खर्च गर्नुहुन्छ।
हजुर हजुर
ओहो, भनेपछि तपाईँ कलेज पनि पढ्नुहुन्छ?
हजुर, अहिले कलेज पनि पढ्दैछु।
कलेज पढ सँगसँगै यहाँनिर काम गर्नु भइरहेछ।
हजुर।
अनि यो कलेजको पढाइलाई चाहिँ राम्रोसँग ध्यानहरू दिएर पढ्नु चाहिँ कतिको भ्याउनुहुन्छ त? अब पढ्नु पर्यो,
समय म बेलुका निकाल्छु, 1 घन्टा आधी घन्टा जति समय निकालेर पढ्छु। अनि हजुर, अहिलेसम्म त पुगिरहेको छ।
त्यतिले पुग्छ त?
अब भोलि पर्सि चाहिँ अब के हुन्छ हेर्नुपर्छ।
अलिक क्लास बढेपछि
हजुर
काम गर्दा यति धेरै काम गर्नु भएको छ, दुस्रै र फुस्रै महिलासरी भएर होइन, कसैको कर जबरजस्तीमा आउनु भएको होइन नि तपाईँहरू?
हजुर। होइन, हामी आफ्नै इच्छाले यहाँ देशको लागि यहाँ ओसो पार्क संस्कृति पार्कमा यहाँ के अरे यो हाम्रो दोकान हुने उहाँहरूलाई क्षति नपुगोस्, बाढी अब यो बर्खा महिनामा बाढी नपसोस् भनेको निमित्त र हामीले चाहिँ यहाँ अब हाम्रो हर्क साम्पाङ रिभोल्युसन टिमले चाहिँ यहाँ एजिङ वाल यसो उठाइदिँदैछौँ।
नपसोस्। ओहो, एकदमै। भाइ के भन्न चाहनुहुन्छ?
मेरो पनि अब त्यस्तै हो होइन।
हजुर
सर्वप्रथम उहाँ के अरे सिङ्गापुरबाट है, उहाँबाट सहयोग, सिङ्गापुरबाट सहयोगी दाताहरूलाई मनैदेखि हृदयदेखि नै धन्यवाद होइन, यति धेरै माया र हौसला दिनुभएकोमा।
हजुर, दाता हुनुहुन्छ?
र आउँदो दिनमा पनि हामी योभन्दा धेरै अब कामहरू गर्नेछौँ। र यहाँनिर चाहिँ अब हामी कसैको जबरजस्तीले आएको होइन होइन, अब यो आफ्नो मनले गरेर क्या, मनको इच्छा, अब जुन मनले अब यहाँ चाहिँ जाउँ है, जुन अब एउटा हुन्छ नि अब हाम्रो मेयर साहबको भिजन छ नि, जुन भिजनै राम्रो छ क्या मेयर साहबको, जुन अब उहाँको भिजनलाई देख्दाखेरि चाहिँ हामीले पनि सहयोग गर्नुपर्ने हुन्छ उहाँलाई।
है। ओहो।
जस्तै उहाँले हामीलाई सहयोग गर्नुभयो त्यस्तै हामीले पनि मेयर साहबलाई सहयोग गर्नुपर्ने हुन्छ क्या। उहाँको भिजनै एकदम राम्रो छ क्या। जुन हिजोको दिनमा अब होइन यो श्रमदान भनेको के हो त्यो कुराहरू थाहा थिएन होइन, त्यो भएको कारणले अब उहाँ एउटा लिडर भएर उहाँ आफै श्रमदाता भनेर होइन उहाँ आफै हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ हामी पनि अब उहाँलाई सघाउनुपर्छ भन्ने एउटा मनसाय एउटा मनमा हुन्छ नि त, त्यो तरिकाले चाहिँ हामी यसरी श्रमदानमा आउँछौँ। डेली रूपमा अब नसकिएला तैपनि समय मिल्दाखेरि हामी एकदमै आइरहेको छौँ, अब गर्छौँ होइन। यहाँ हाम्रो साथी छ दिलीप होइन, एकदम दुईजना अब हामीलाई त अहिले यहाँ देखिहाल्नु दाइले है, यस्तो भन्नुहुन्छ र हुन्छ, धन्यवाद है, धन्यवाद।
हजुर, दुईजना हुनुहुन्छ। हजुर, एकदमै हुन्छ। धन्यवाद दुईजना युवाहरूलाई, धन्यवाद, thank you. ल, यतिखेर चाहिँ म फाउन्टेनमा आएको छु, हाम्रो रोज गार्डन र रोज गार्डन यहाँनिर यसरी फाउन्टेन चलिरहेको छ। र यसै गरेर यहाँनिर हाम्रो दिदीबहिनीहरू आउनु भएको छ, विशेष गरेर हाम्रो श्रमदाता भनौँ, सक्रिय श्रमदाताज्यूहरू आउनु भएको छ। र चिन्जानै चिनजान जस्तो सबैजना नमस्कार है, सबैजनालाई नमस्कार, नमस्ते। यता जानुहोस् न तपाईँ पनि, के यता? ल ल ल, यसै गरेर हाम्रो आज यहाँनिर को को आउनु भएको छ, निकै सक्रिय श्रमदाताज्यूहरू आउनु भएको छ र यहाँनिर हाम्रो मनिषाजी पनि आउनु भएको छ।
यति राम्रो त जिन्दगीमा
सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ल, अनि यहाँ तपाईँहरू आज साँझ परिसकेको छ र पनि घुम्न आउनु भएको छ है, तपाईँहरूले बनाएकै पार्कमा?
देखाउनु भयो। हजुर हजुर, आफूले बनाएको पार्क मम्मी जतिको प्रेरणा छ नि त यो पार्कमा पनि, त्यही भएर आज मदर्स डेको दिन किन टाढो जाने भनेर आफूले बनाएको पार्कमा मम्मीहरूलाई घुमाउन ल्याएको।
हजुर हजुर हजुर, हो,
उहाँहरू पनि आउनु त भएको छ श्रम गर्न, र पनि फेरि जाउँ न त आफूले बनाएको ठाउँमा प्यारो पनि हुन्छ भनेर फेरि यहीँ आएको।
हजुर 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 हजुर। ओहो, भनेपछि धेरै टाढो जानु भएन तपाईँहरू?
हजुर, हामी धेरै टाढा गएनौँ, अब आफ्नै ठाउँमा यस्तो घुम्ने ठाउँ यति धेरै टाढो टाढोको मान्छे त घुम्नु आउनुहुन्छ भने हामी यहीँ नजिकको मान्छे त झन् किन टाढो जाने भनेर हामी यहीँ घुम्न आएको।
हजुर। ओहो, भनेपछि कति समय पछाडि यहाँ आउनुभयो त?
हामी अलिक धेरै समय पछाडि नै आएको।
धेरै समय पछाडि।
हजुर
विशेष गरेर आज मदर्स डे, त्यही भएर मदर्स आमाहरूलाई ल्याउनु भयो होइन, मदर्सहरूलाई ल्याउनु भयो।
हजुर, मदर्सहरूलाई हजुर लिएर आएको। हजुर, स्पेसली मदर्स डेमा।
ओहो, ल, हाम्रो आमाहरूलाई चाहिँ कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
राम्रो लाग्यो, आफैले बनाएको ठाउँ हो होइन, अनि फेरि श्रम गरेर बनाएको, आफ्नै ठाउँमा घुम्न पाउँदा होइन।
हजुर हजुर।
अनि छोरीहरूलाई आशीर्वाद दिनुभयो कि भएन आमाले?
दिइसकेको बिहानै।
दिइसक्नुभयो बिहानै। ओहो, ल, हाम्रो आमालाई चाहिँ कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो नानी, खुसी लाग्यो।
राम्रो लाग्यो। ओहो, तपाईँलाई देखेको थिइनँ श्रमदानमा, के मैले नदेखेको? आउनुहुन्छ?
म त्यति आउँदिनँ नानी, म बिरामी नै छु होइन, कहिले कहिले आउँछु यसरी घुम्नु मात्रै।
ए, बिरामी हुनुहुन्छ। कहिलेकाहीँ घुम्न आउनुहुन्छ है।
हजुर।
यहाँनिर आफ्नो परिवारहरू यसरी श्रमदानमा गइरहँदाखेरि हजुरलाई पनि जाउँ त लाग्थ्यो होला, तर बिरामी हुनुहुन्छ।
लाग्छ नि नानी, कहिले कहिले त आउँथेँ पहिले।
हजुर। ए, कहिलेकाहीँ नजिकमा आउनुहुन्छ। ओहो, ल, हाम्रो आमाको नाम चाहिँ?
सुनिता जिमी, सुनिता जिमी।
हजुर, सुनिता जिमी। ओहो, ल, सुनिता जिमी हुनुहुँदो रहेछ। हाम्रो यहाँ यता आमाको नाम चाहिँ?
मेरो अनिता जिमी।
अनिता जिमी। ओहो, जिमी परिवार सबैजना। र हाम्रो यता आमालाई चाहिँ कस्तो लाग्यो हजुरलाई चाहिँ?
मलाई नि राम्रो लाग्यो नानी, राम्रो लाग्यो।
राम्रो लाग्यो है। मदर्स डेको दिन आज तपाईँहरूलाई छोराछोरीहरूले घुम्न ल्याउनु भयो।
हजुर।
योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
आएकै थिइनँ म त, आएकै थिइनँ।
आउनु भएको थिएन। ओहो, कस्तो लाग्यो त आमा?
रमाइलो लाग्यो नानी।
राम्रो छ है।
हजुर।
ओहो, ल, हाम्रो आमाको नाम चाहिँ?
मेरो नारायण देवी रोगु हो।
नारायण देवी रोगु।
हजुर, रोगु।
ओहो, ल, धन्यवाद, तपाईँहरू राम्रोसँग घुम्नु होला। साँझको समय बत्ती पनि बलिरहेछ होइन, झिलिमिली आनन्द छ है। ल, हाम्रो रोज गार्डनमा र यसै गरेर छोरीहरू चाहिँ पुरा फोटो खिच्नु व्यस्त हो। ओहो, ल, आफूले बनाएको पार्कमा होइन, आफै घुम्न आउँदा कस्तो फिल भइरहेछ नाना?
बबाल।
बबाल, शब्दै छैन।
शब्दै छैन। स्पेसली ल
ओहो, रमाइलो।
ह्याप्पी मदर्स डे सबैजनालाई।
ह्याप्पी मदर्स डे हजुरलाई पनि होइन, किनभने यहाँनिर आमाहरूलाई ल्याउनु भयो, जुन आमाहरूले तपाईँहरूले मिलेर बनाउनु भएको पार्क यति धेरै सुन्दर बन्दाखेरि कसलाई खुसी नहोला होइन।
तिमीलाई पनि। जानिसक्यो
त्यही माथि आज मेर्सा पनि यतानिर पारिपट्टि मेर्सा पनि आउनु भएको छ होइन।
कति खुसी हुन्छ। मलाई पारेर हान्छ भने
है, ल नाना राजा, धरानको राजा हुनुहुन्छ होइन।
राजा हुनुहुन्छ नि त, राजा धरानको राजा।
ल हुन्छ, धन्यवाद। हाम्रो कृष्ण नाना हुनुहुन्छ।
सबैलाई हाम्रो मदर्स डेको आज विस गरेर ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ सबैजना हाम्रा आमा बाबा आमाहरूलाई स्पेसली।
ल स्पेसली आमाहरूलाई होइन। ओहो, यता हाम्रो सिस्टर चाहिँ
उहाँ चाहिँ नयाँ हो, पाहुना
म चाहिँ नयाँ हो,
ए नयाँ हुनुहुन्छ।
हो।
ए धरानकै हुनु, धरान बाहिर?
धरानकै हो, अहिले चाहिँ माथि धनकुटाबाट।
ए धनकुटाबाट हुनुहुन्छ।
हजुर, होइन, यो मेरो थर्ड टाइम हो।
पहिलोचोटि आउनुभयो? Third time.
हजुर।
तर पहिला आइरहँदाखेरि फेरि पनि आइरहनु मन लाग्छ है ठाउँ चाहिँ, किन त्यस्तो?
हजुर, एकदमै धेरै परिवर्तनहरू भइरहेछ नि त अझै।
हजुर हजुर, अह त्यही भएर। ओहो, ल तपाईँको चाहिँ उहाँ
उहाँ मेरो भाउजू।
भाउजू हुनुहुन्छ।
हजुर।
ल हुन्छ, धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो मनिता लिम्बू।
मनिता लिम्बू।
हजुर।
ल हस्, thank you. र यसै गरेर साँझको समय पनि पर्यटकहरूको यसरी यहाँनिर घुइँचो लागिरहेछ, फाउन्टेन यहाँनिर चलिरहेछ है।
आउनु धराको पानी
ल है, हाम्रो धरानको पानी अरे। ल नानाहरूले यहाँनिर यसरी।
धराको पानी मन पर्छ।
अनि यो जलेको यो उयो हालिदिनु न।